Hello, welcome to my mini vlog। अनि आज चाहिँ म क्लास गइरहेको छु। क्लास चाहिँ किन गएको भन्दाखेरि आज मेरो स्टाफ छैन नि त, केही समयको लागि छुट्टीमा बसेको छ 10-15 दिनको लागि। अनि त्यसले गर्दाखेरि क्लास पनि हेर्नुपर्ने हुन्छ अनि क्लाइन्टलाई पनि हेर्नुपर्ने हुन्छ नि त। त्यही भएर आज चाहिँ म क्लास गइरहेको छु। आज नयाँ तिनजना स्टुडेन्टहरू आउनुभएको थियो अनि उहाँहरूलाई चाहिँ क्लास दिनको लागि म चाहिँ गइरहेको छु अनि उहाँहरूलाई चाहिँ क्लास दिँदैछु। अनि सुरुमै मैले अब अरू ठुल्ठुलो काम दिने कुरा हुँदैन नि त, अनि उहाँहरूलाई चाहिँ कसरी थ्रेडिङ गर्ने, कसरी धागो पक्रिने भनेर उहाँहरूलाई चाहिँ सिकाउँदैछु आज। अनि उहाँहरू चाहिँ एकजना चाहिँ पेल्टीमारीदेखि आउनुभएको रहेछ, अनि एकजना चाहिँ माथि रबीको हो, अनि एकजना चाहिँ दमककै, तिनजना आउनुभएको थियो। फाल्टो फाल्टो ठाउँबाटै आउनुभयो उहाँहरू। अनि आज चाहिँ उहाँहरूलाई थ्रेडिङको लागि सुरु गराएको। उहाँहरूले त धागो पक्रिन नआएर है बिजोग बिजोग हाँस्दै पनि हुनुहुन्थ्यो उहाँहरू, होइन। अनि नहाँसिकन काम गर्नुपर्छ, किनभने म पनि धागो पक्रिनु नजान्ने नै हो भन्दै सिकाउँदै थिएँ। अनि अर्को एकजना बहिनी चाहिँ पहिला सिटिइभिटीबाट काम गर्नुभएको रहेछ, 15 दिने क्लास जानुभएको रहेछ। उहाँलाई चाहिँ डाइरेक्ट मैले मेनिक्योर पेडिक्योरमा लगाएँ नि त। अनि त्यहाँ पनि मैले हेर्दै थिएँ। अनि उहाँहरूलाई हेर्दा हेर्दै चाहिँ मैले क्लाइन्ट आउनुभएछ, मलाई माथिबाट क्लाइन्ट आयो भनेर फोन गरेपछि म चाहिँ क्लाइन्ट हेर्न माथि निस्केँ नि त। अनि निस्केको बिचराहरू बिजोग बिजोग हुँदै काम गर्दै रहेछ, माया पनि लाग्छ सुरु सुरुमा त बहिनीहरूलाई देखेर। अनि त्यत्तिकैमा म चाहिँ माथि गएँ। माथि गएको त चिनेको भाइ आउनुभएको रहेछ, हाम्रो पहिला हामीसँगै बसेको भाइ। अनि उहाँले चाहिँ उहाँको वाइफ ल्याएर आउनुभएको रहेछ। अनि जिस्काएँ मैले एकछिन भाइलाई पनि। अनि उहाँ चाहिँ उहाँको वाइफलाई चाहिँ मेकअप गर्न ल्याउनु भएको रहेछ है उहाँले। अनि मेकअप गरिदिइसकेँ। त्यस पछाडि फेरि क्लास गएँ। क्लास गएको त सबै केटीहरू आइरहेको रहेछ है। कोही मेनिक्योर पेडिक्योर गर्दैछ, कोही थ्रेडिङ गर्दैछ, कोही मेकअप गरिरहेछ है आफ्नो आफ्नो धुनमा। अनि मलाई चाहिँ के लाग्छ भने यसरी स्टुडेन्टहरू सबैजना आउँदाखेरि चाहिँ मलाई कति खुसी लाग्ने क्या, एकदमै खुसी लाग्छ। अनि नेल क्लासमा पनि स्टुडेन्टहरू आइराख्नु भएको छ, उहाँहरूलाई पनि एकदम जिस्काएँ। अनि क्लासमा चाहिँ अहिले एकदम अहिले ऊ पनि चलिरहेछ नि त, अफर पनि छोडिदिएको छु नि त। अनि अर्को कुरा चाहिँ के भने म बाहिर पनि पठाउँछु है, विदेश पनि पठाउँछु। अनि क्लास दिएर उहाँहरूलाई सिप सिकाएर उहाँ विदेश पनि पठाउने काम गर्छु नि त म। अनि त्यसले गर्दाखेरि पनि होला स्टुडेन्टहरू चाहिँ प्रायः मेरोमा आइबस्छ। अनि उहाँलाई उसलाई जिस्काएको है, मेकअप गरेर राम्री भएको रहेछौ भनेको मक्ख परेको। अनि त्यहाँदेखि जिस्काएँ, सबै राम्री राम्री छ है तिमीहरू भनेर भनेर भने जिस्काएँ। ऊ चाहिँ नयाँ स्टुडेन्ट ऊ पनि। अनि उनीहरू चाहिँ नयाँ आजकै स्टुडेन्टहरू, उनीहरूको पनि क्लास सिद्धिएछ। अनि अब के गर्ने, क्लास पनि सिद्धियो, 4 पनि बज्नु लाग्यो, अब घर जाने होला नि भनेको, अँ जाने दिदी भनेर। ल उसो भने लास्ट अब मेरो युट्युब च्यानलमा के पो अरे सब्सक्राइब गरिदिनु भनिदेऊ न त, सबैलाई बाई बाई भनिदेऊ, 4 बज्यो अब निस्किने भनेर भनिदेऊ भनेर भनेको, कोही निस्किँदै थियो ब्याग स्याग बोकेर होइन। यति भन्दै चाहिँ मैले चाहिँ आजको मेरो सानो युट्युब च्यानल सब्सक्राइब गरिदिनु।